सन्त मेरी 3 ग्राम पञ्चायतको पहलमा सात घुम्ती बस्तीको बाटो निर्माण कार्यको शिलान्यास विधिवत पूजा अर्चना सहित ग्राम पञ्चायत प्रधान मणिराज डुम्जनको बाहुलीबाट सम्पन्न भयो। समष्टि कार्यकारी सभासद कल्पना प्रधानले सन्त मेरी 3 ग्राम पञ्चायतको माध्यमबाट हुन गइरहेको बाटोको निर्माण कार्यको निम्ति ग्रामवासीलाई शुभकामना टक्राइन्। प्रधानले जीटीए मार्फत समष्टिभरि नै विकासमूलक कार्यहरू भइरहेको जनाइन्। यस शिलान्यास कार्यक्रममा उपप्रधान सन्तोष लामा, पञ्चायत सदस्य निरज डुम्जन, पञ्चायत सचिव सङ्गीता खवास लामा, मुख्य अभियन्ता अनुप सुन्दास, सह अभियन्ता सुवासना बमजन साथै ग्रामवासीको उपस्थिति रहेको थियो।
नमस्ते है सबैलाई मेरोबाट। के हो भन्दाखेरि आज यो बाटोको चाहिँ एउटा अलग्गै एउटा यो बाटोको एउटा इतिहास छ है। कस्तो भन्दाखेरि अब जति बेला 2000 यहाँ अब हाम्रो कतिजना भाइहरूलाई गाउँको यहाँ दाजुहरू सिनियर दाजुहरू छ, सबैलाई थाहा छ यो कुरा है। यो पहिला यो बाटो सुरु हुँदाखेरि एउटा 2007 को कुरा होला, 7-8 मा 100 डेजले सुरु गरेको थियो है। त्यति बेलाको टाइममा म एउटा ब्लकको प्रेसिडेन्ट थियो होइन। हामी पहिलादेखि नै यहाँको जनतासँग जोडिराखेकै छु है। यहाँको स्थितिलाई हेरेर हामीलाई सबै थाहा छ यहाँ। त्यसले गर्दामा त्यति बेला पनि हामीले आफ्नो तर्फबाट पनि ढुङ्गाहरू दिएर कतिवटा कामहरू गरेर हाम्रो पहिलाको जो सभासद हुनुहुन्थ्यो है प्रणय सरज्यू, उहाँ आज बितेर जानुभयो है। उहाँले पनि त्यो यो बाटोमा धेरै योगदानहरू दिनुभएको थियो है त्यो टाइममा। त्यति बेलादेखिको नै हाम्रो यो सात घुम्ती दुर्पिन चाहिँ हामीसँग पहिल्यैबाट जोडिएर बसेको होइन। त्यस्तो हुँदाखेरि है अन्त आज गएर यो बाटोको एउटा यहाँको जनताको लागि यो बाटोको एउटा अलग्गै इतिहास छ। किन भन्दाखेरि यो मेन रोडबाट जोडिएको बाटो हो है। अब एकदमै बर्खाको सिजनमा चाहिँ पानीको पुरा यहाँनिर यो स्किडिङ यो पानी पुरा लेउ लागेको हुन्छ यो बाटोमा है। कतिजना यहाँ हाम्रो दिदीहरू यसरी कामबाट आउनुहुन्छ है, कति हाम्रो दिदीबहिनीहरू धेरै यहाँनिर कतिवटा लडेर कतिजना लडेर उयस पनि भयो है, उयोहरू घटनाहरू पनि घटेको छ। त्यसले गर्दामा हामीले चाहिँ के सोच्यो भन्दाखेरि आज पञ्चायत भनेको हेर्नुहोस्, अब म फेरि एउटा कुरो दोहोऱ्याउन चाहन्छु है, एकछिन हल्ला नगरिदिनु। धेरै कुराहरू म यो दोहोऱ्याउन चाहन्छु। किन भन्दाखेरि आज हाम्रोमा 23 वर्ष बादमा पञ्चायती राज फर्कियो है, फर्काएर ल्यायो हाम्रो अध्यक्ष अनिक थापाज्यूले। एउटा अघि गुरुआमाले पनि भन्नुभयो है, एउटा उहाँको प्रयासमा यहाँ गाउँलेले पनि यो कुरोलाई सुन्नुपर्छ। यति यो 23 वर्ष बादमा जुन पञ्चायती राज फर्काएर आज हामीले सानो सानो कामहरू गर्ने, यो बाटोको कामहरू गर्ने है, त्यो एउटा सक्षम भइरहेको छु है। त्यसमा चाहिँ हामी सबैको तर्फबाट, सेन्ट मेरिज थ्रीको तर्फबाट पनि, हाम्रो यो सात घुम्तीको तर्फबाट पनि उहाँ हाम्रो अध्यक्ष अनिक थापाज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि यो पञ्चायती राज फर्काएर नै आज हामी यो कामहरू गर्नुमा सक्षम छौँ है। त अर्को कुरो हेर्नुहोस् के हो भन्दाखेरि यो बाटो हामीले आजको दिनमा यो शुक्रबारको दिनमा जुन यो बाटोको शिलान्यास गरेर जुन काम हुँदैछ है, यहाँ काम गर्ने भाइहरू पनि छ है। यो हामीले मेटल्सहरू जुन जति पनि सामानहरू हामीले हेऱ्यो एकदम राम्रो क्वालिटीमा उहाँहरूले ल्याउनु भएको छ है। त्यसमा चाहिँ एउटा कुरो चाहिँ गाउँको मान्छेहरूले सबैले मिलेर अघि हाम्रो इन्जिनियर साहबले भनेको जस्तो सबैको सहयोगले, किन भन्दाखेरि यो बाटोलाई राम्रो बनाउनु भने हाम्रो पञ्चायतको कम एमाउन्टमा हुन्छ है। अब 100 मिटरको जुन बाटो 7.5 लाख रुपियाँको एमाउन्टमा जुन भएको छ, 7,52,000को है, त्यसरी नै गाउँको मान्छेले सबैले यसलाई सहयोग गर्यो भने, अझै कन्ट्र्याक्टरलाई यहाँको काम गर्ने भाइहरूलाई सहयोग गर्यो भने धेरै राम्रो हुनु जान्छ है। त्यसले गर्दामा हामी पञ्चायत सेन्ट मेरिज थ्रीले एउटा के हो भन्दाखेरि यो बाटोको इतिहास चाहिँ कसरी हुन्छ भन्दाखेरि आज सेन्ट मेरिज थ्रीको चाहिँ यो मेन बोर्डर हो, यो लास्ट सिमाना हो सेन्ट मेरिज थ्रीको। हेर्नुहोस् है, यहाँदेखिको उता पाण्डु ग्राम पञ्चायत पर्छ है। हाम्रो सेन्ट मेरिज थ्रीको चाहिँ यो चाहिँ लास्ट सिमाना हो, यहीँबाट नै हाम्रो सुरु भएर जान्छ सात घुम्ती बस्ती दुर्पिन। त्यसले गर्दामा हाम्रो टिम छ है, हामी प्रधान उपप्रधान हाम्रो जति पनि अफिसको यहाँ हाम्रो म्याडमहरू हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, हामी जति पनि सबै मिलेर हाम्रो सेन्ट मेरिज थ्रीभित्रमा पर्ने गाउँहरू जति पनि अब यस्तो यो सानो सानो बाटोको यो कनेक्टर रोडहरू चाहिँ गएर गाउँको मान्छेलाई सुविस्ता हुने कामहरू नै हामीले गरिरहेको छौँ। आज यो लगाएर सेन्ट मेरिज थ्रीको यो आज सात घुम्तीको बाटो लगाएर चाहिँ हामीले पञ्चायतले 3टा बाटो बनायो।
यो बाजी हामीले यो पञ्चायत भएको दिनको यता चाहिँ हामीले तिनवटा बाटो बनायो। त्यो दुधेको पञ्चायत अफिस जाने बाटो हामीले 17 लाख कतिको बनायो है। गाडीधुरामा पनि एकदम पुरानो माग थियो पहिलादेखिको, अमृत बस्तीमा पनि हामीले त्यही 7 लाखको लागतमा, 7 7.5 लाखको लागतमा हामीले एउटा कालो रोड बनाएर एउटा नमुना भएको छ, राम्रो काम पनि गरेको छ है। त्यसरी नै आज यो बाटो पनि हामी पञ्चायतको सबैले मिलेर हामी सबको एउटा सहयोगमा हाम्रो मेम्बर साहब हुनुहुन्छ, उहाँ पहिलादेखिको यो बाटोमा चिन्तित सबैले एउटा सल्लाह गरेर गाउँको सबै मिलेर आज हामी यो बाटो बनाइरहेको छु। यसमा हामी सबैको सहयोग हुनुपर्छ। किन भन्दाखेरि हाम्रो बुढोपाका मान्छेहरू छ, हाम्रो बाटो राम्रो बनाएर गयो भने भोलिको दिनमा गएर यो बाटोमा हामी पनि आज हामी 50 वर्ष पुग्यो भने बादमा हाम्रो पनि उमेर हुन्छ, बुढेसकाल हुन्छ, त्यति बेला पनि हामीले यो बाटोहरू राम्रो बनाएको छ भने हामी पनि त्यो बाटोमा हिँड्नुपर्छ। त्यसले गर्दामा हामी सबैको हाम्रो यो समाजलाई नै म यो भन्छु, हामी सब एक भएर बस्नुपर्छ। सेन्ट मेरिज थ्रीको यो मेन बोर्डर हो है, यो सात घुम्ती गाउँ है, सात घुम्ती बस्ती। त्यसले गर्दामा हामी अवश्यै हाम्रो जिपीबाट हाम्रो यो सेन्ट मेरिज थ्रीको एरिया पर्नाले गर्दामा हामी अवश्यै सानो सानो पञ्चायतको जे पनि काम हुन्छ हामी अवश्यै गरेको हुन्छु है। यसरी नै अब आउनेवाला धेरै धेरै पञ्चायतबाट आउने डेभलपहरू छ। हाम्रो साधारण गरिब दुखीको मान्छेको घरहरूको पनि हाम्रो कतिवटा उयसहरू हुन्छ, हाम्रो टोइलेटहरूको पनि कतिवटा काम कुरोहरू हुने जान्छ है, अब हुँदै गर्छ। त्यो कुरोहरू हामी सब एक भएर, हामी सब गाउँलाई एक भएर तपाईँहरू बस्नुहोस् राम्रोसितले। हामी अवश्यै हाम्रो यो पञ्चायतले गर्ने कामहरू अवश्यै गरेको हुन्छु। यस्तो कामहरू गरेर नै हामी हाम्रो जग्गालाई हाम्रो सुन्दरकरण बनाउनुपर्छ है। त्यसको लागि तपाईँहरू हाम्रो समाजको सबैको सहयोग गाउँमा एक भएर गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु।